नमस्ते सम्पूर्णलाई, आज फेरि पनि नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 11 को इकोनोमिक्स सब्जेक्टको फाइनल एक्जामको चाहिँ एउटा क्वेसन पेपर लिएर आएको छु। यो पेपर चाहिँ 2081 सालमा छत्रदेव गाउँपालिकाद्वारा चाहिँ सोधिएको एउटा क्वेसन पेपर हो र हाम्रो चाहिँ इकोनोमिकमा लगभग यस्तै खालका क्वेसन नै आउने गर्छन् हरेक क्षेत्रमा र यसबाट चाहिँ हजुरहरूलाई धेरै फाइदा हुन्छ। र अर्को कुरा के छ भन्दा मैले चाहिँ एक नम्बर क्वेसनहरूलाई सरसर्त भनिदिन्छु र क्रमशः अरू पनि हल्का हेर्दै जाउँ है त। ल, र क्रमशः अन्य क्वेसनहरू पनि आउँछन्, त्यहाँ एकैपटक पुरा पुरा चाहिँ नदेखिएको होला, क्रमशः आउँछन् है त। र अझै पनि यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारका भिडियोहरू चाहिँ लगातार यस युट्युब च्यानलमा आइ नै रहन्छन् र कक्षा 11 का एकाउन्टका सम्पूर्ण भिडियोहरू पनि यहाँ यस युट्युब च्यानलमा आएका छन्, प्लेलिस्टमा गएर हेर्नुहोला। र नेपाली व्याकरणका पनि भिडियोहरू आएका छन्, हेर्नुहोला। र कस्तो लाग्छ सुझाव सल्लाह पनि प्रतिक्रिया पनि दिनुहोला है त। ल, आजको क्वेसन पेपर जुन कक्षा 11 इकोनोमिक्स भनेको छ, जुन ग्रुप एमा चाहिँ सबै 11वटा क्वेसन सोध्ने गर्छन् हामीलाई, जहाँ चाहिँ 11वटा क्वेसनको एक मार्क्स एक मार्क्सका दरले प्राप्त हुन्छ, अर्थात् 11 मार्क्स चाहिँ प्राप्त हुन्छ। जस्तै क्वेसन नम्बर 1 मा चाहिँ निजी वस्तु भनेको के हो? निजी वस्तु भनेका चाहिँ निजी स्वामित्वमा रहेका वस्तुलाई नै निजी वस्तु भन्छ। कुनै व्यक्ति तथा सङ्गठनको चाहिँ निजी स्वामित्वमा भएका वस्तुलाई चाहिँ के भनिन्छ भन्दा निजी वस्तु भनिन्छ। अनि दुईमा भनेको छ कि एउटा क्युडी भनेको चाहिँ यो मागको एउटा फलन दिएको छ, अनि अर्को छ पूर्ति फलन दिएको छ र त्यसको सन्तुलित बिन्दु पत्ता लगाउनुहोस् भनेको छ। सन्तुलित बिन्दु पत्ता लगाउनका लागि चाहिँ हामीले क्युडी बराबर क्युएस अर्थात् माग फलन बराबर पूर्ति फलन गरेर चाहिँ हामीले निकाल्छौँ, जसको मान चाहिँ हाम्रो 5 आउँछ। हजुरहरूले नि गर्नुहोला, सजिलो छ। जुन 75 प्लस 5P बराबर 150 माइनस 10P गरेर गर्नुहोला। अनि पीको मान निकाल्नुहोस्, त्यही पीको मान नै के हो भन्दा सन्तुलित मूल्य हो। अनि 3मा भनेको छ कि खुल्ला अर्थतन्त्र भनेको के हो? खुल्ला अर्थतन्त्र भनेको दुई वा दुईभन्दा बढी देशहरूबिच सबै प्रकारका आर्थिक क्रियाकलाप गर्ने अर्थात् वस्तु तथा सेवाको चाहिँ आयात निर्यात हुने अर्थतन्त्रलाई खुल्ला अर्थतन्त्र भनिन्छ, भइहाल्यो। कुल राष्ट्र उत्पादन भनेको चाहिँ कुनै देशको भौगोलिक सीमाभित्र एक वर्षको समय अवधिमा उत्पादन भएका सम्पूर्ण वस्तु तथा सेवाको अन्तिम बजार मूल्यलाई नै कुल राष्ट्र उत्पादन भनिन्छ भनेर लेख्नुहोला। अनि अर्को छ विकासशील देशका चारवटा विशेषता। विकासशील भनेका चाहिँ विकासको क्रममा रहेका, कि विकास नभएका तर विकासको क्रममा रहेका। अब यसमा विकासशील देशमा विशेषताहरू जस्तै विकासशील देश भन्नाले हामीले नेपालको विशेषता लेख्दा हुन्छ कि नेपालको अर्थतन्त्र। अब जस्तै के व्यापक गरिबी भन्न सकियो, कृषि चाहिँ प्रमुख पेसा, प्राविधिक पछौटेपन, यातायातको चाहिँ अभाव, यातायात तथा सञ्चारको चाहिँ अभाव भनेर हामीले लेख्न सक्छौँ, जनसङ्ख्या वृद्धि भनेर लेख्न सक्छौँ जुन विशेषताहरू। र अर्को छ प्रति व्यक्ति आय चाहिँ यो कति छ भन्छ 1410 हो कि त्यस्तै छ, हजुरहरूले चाहिँ यो चाहिँ हेरेर लेख्नु होला है त। अनि अर्को छ नेपालका चाहिँ कुनै दुईवटा प्राकृतिक सम्पदा। प्राकृतिक सम्पदा नेचुरल रिसोर्स भन्छ। प्राकृतिक सम्पदा भनेको अब प्रकृतिमा आफै भएका, यसका बारेमा त हामीलाई थाहा छ नि त, जल सम्पदा, वन सम्पदा, खनिजहरू भए, त्यसपछि यति नै भने अहिले। अनि अर्को छ आधारभूत गणित भनेको के हो? आधारभूत गणित भन्ने बित्तिकै हामीले के गर्ने भन्दा अर्थशास्त्रमा आर्थिक क्रियाकलापको चाहिँ विवरणहरू उपलब्ध गराउने गणित। अब यो त आधारभूत गणित भन्ने बित्तिकै अब अर्थशास्त्रमा त छुट्टै भयो, आर्थिक क्रियाकलापको चाहिँ विवरण उपलब्ध गराउने, विवरणका बारेमा जानकारी दिने भनेर भन्न सकिन्छ। र अर्को छ 4x स्क्वायरको डिफ्रेन्सियल गुणाङ्क पत्ता लगाउनुहोस्। अब हजुरहरूले चाहिँ यो डिफ्रेन्सियल गुणाङ्क पत्ता लगाउन जान्नुभएको छ नै, यो यसको बारेमा चाहिँ भन्नुहोला न, हजुरहरूलाई गाह्रो लाग्छ भने चाहिँ मैले भिडियो बनाइदिउँला। र 4x square भनेको छ, यसको डिफ्रेन्सियल गुणाङ्क निकाल्ने कसरी हो भन्दा जुन यक्स स्क्वायर पावरमा 2 छ, त्यसैले 2 इन्टु 4 इन्टु यक्स 2 माइनस 1 गर्नुपर्छ। यो चाहिँ एउटा सूत्र छ, यसको बारेमा थाहा छैन भने चाहिँ गर्नुहोस्। र यसको एन्सर चाहिँ कति आउँछ भन्दा 8x आउँछ। र अर्को छ झुकाव दिएको छ अनि वाइ खण्ड पनि दिएको छ भने के भनेको छ भन्दा सिधा रेखाको समीकरण पत्ता लगाउनुहोस् भनेको छ। अब यस्तो अवस्थामा हामीले के गर्ने भन्दा झुकाव भनेको हाम्रो यम भइहाल्यो।
र वाई खण्ड सी भएकाले अब यहाँ चाहिँ सिधा रेखाको समीकरण वाई बराबर एमएक्स प्लस सी र यसैमा चाहिँ यक्सका ठाउँमा -4 राख्न पर्यो अनि यमका ठाउँमा र सीका ठाउँमा 8 राखेर चाहिँ हामीले समीकरण पत्ता लगाउने, अरू केही छैन है त। ल, यी त थिए हाम्रा 1 मार्क्सका क्वेसन 11 नम्बर, यी एकदमै सजिला छन् र यस्तै खाले क्वेसन नै आउने हुन् हरेक एक्जाममा, हेर्नु होला है त। ल, अनि यहाँ चाहिँ समूह खमा चाहिँ 8वटा क्वेसन 5 मार्क्समा आउँछ र यसमा केही हिसाबहरू पनि सोध्ने गर्छ। र पहिलो क्वेसनमा चाहिँ हाम्रो फिक्स क्वेसन भनेको हाम्रा 3वटा परिभाषा, एडम स्मिथको परिभाषा अनि अल्फ्रेड मार्सलको परिभाषा र रोबिन्सको परिभाषामा एउटा परिभाषा आउँछ र विशेष गरी चाहिँ एडम स्मिथ र मार्सलको बढी आउने गर्छ। र एडम स्मिथ र मार्सलको परिभाषामा यहाँ चाहिँ मार्सलको परिभाषा आएको छ, एउटा त आउँछ आउँछ फिक्स। र यसको अर भनेर चाहिँ हामीलाई के आउँछ भन्दा उत्पादनका साधनहरूको वर्णन गर्न पनि भन्छ, वस्तु भनेको के हो, वस्तुका प्रकारहरूको बारेमा वर्णन गर्न पनि भन्न सक्छ। र यसमा चाहिँ मार्सलको परिभाषा भनेको अब अर्थशास्त्रलाई भौतिक रूपमा चाहिँ परिभाषित गरेका छन् आदर्शको विज्ञानका रूपमा भने। अर्को छ यसका विशेषताहरू पनि हजुरहरूले विशेषता र परिभाषालाई चाहिँ व्याख्या गर्नुहोला। र अर्को कुरा यहाँ पुँजी भनेको के हो, यसका विशेषता। अब पुँजी भनेको त एउटा उत्पादनको साधन हो। यो चाहिँ के हो भन्दा श्रमिकहरूले चाहिँ प्राप्त गरेको ज्यालाबाट थप धन अर्थात् थप धन चाहिँ प्राप्त गर्न प्रयोग गर्छन् भने त्यसलाई के भनिन्छ, पुँजी भनिन्छ। पुँजी भन्ने बित्तिकै हाम्रा चाहिँ अन्य पुँजीको प्रयोग गरेर आम्दानी गर्न सकिन्छ। जस्तै कृषि कार्यका लागि यिनी कुटो कोदालोहरू के हुन् भन्दा हाम्रा पुँजी हुन्, मेसिन उपकरण हाते ट्र्याक्टरहरू यिनी पुँजी हुन् भनेर बुझ्नु होला। र यसका विशेषतामा चाहिँ अब यो भन्न सकिन्छ कि गतिशील साधन हो, निष्क्रिय साधन हो, अनिवार्य साधन हो, उत्पादन साधन हो भनेर कम्तीमा पनि 5वटासम्मको विशेषताको व्याख्या गर्नु होला है त। ल, अनि मागको नियम। अब मागको नियम त अन्य कुराहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्य बढ्दा मागको परिमाण घट्छ, मूल्य चाहिँ घट्दा मागको परिमाण बढ्छ भनेर मागको नियमको व्याख्या गर्नुहोला, जहाँ चाहिँ तालिका बनाएर हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ। यसका बारेमा त थाहा नै होला है त। ल, अनि अर्को छ हामीलाई अगाडि भनेको छ कि 14 नम्बरमा दिएको तालिकाको आधारमा चाहिँ तलका प्रश्नको उत्तर दिनुहोस् भन्छ। र तल चाहिँ एउटा मूल्य दिएको छ, पूर्ति परिमाण दिएको छ र वस्तुको मूल्य 10बाट वृद्धि भएर 30 हुँदा पूर्तिको लोच पत्ता लगाउनुहोस् भन्छ। अब यो पूर्ति परिमाण पत्ता लगाउने सूत्र भनेको के हो भन्दा पूर्ति परिमाणमा भएको आनुपातिक परिवर्तन अपन वस्तुको चाहिँ मूल्यमा आएको आनुपातिक परिवर्तन। अब आनुपातिक परिवर्तन भनेपछि त्रिभुज क्यू बाई त्रिभुज पी, त्रिभुज भनेको परिवर्तनलाई जनाइन्छ, क्यू भनेको परिमाण अनि पी भनेको चाहिँ प्राइस। त्रिभुज क्यू अपन त्रिभुज P into P by Q गरेर गर्न सकिन्छ। जस्तै यसमा चाहिँ पहिलो क्वेसनमा त्रिभुज क्यू भनेको के हो भन्दा त्रिभुज क्यू भनेको परिमाणमा कति परिवर्तन छ। जस्तै 10बाट 30 वृद्धि हुँदा कति परिवर्तन भयो, 20 नै के हो भन्दा त्रिभुज पी हो भने क्यू चाहिँ कति हो, 2बाट 4मा पुग्दा चाहिँ 4 बाँकी, ए 6मा पुग्दा 4 बाँकी रहन्छ। त्यही 4 नै के हो भन्दा हाम्रो लागि 4 नै हाम्रो लागि के हुन्छ भन्दा परिवर्तित परिमाण भनिन्छ। र प्रारम्भिक मूल्य र प्रारम्भिक परिमाण भनेको चाहिँ 10 मूल्य र 2 चाहिँ परिमाण हो। यसका आधारमा चाहिँ हजुरहरूले गणना गर्नुहोस्, 1 आउँछ एन्सर। र अर्को क्वेसनमा चाहिँ हामीलाई के भनेको छ भन्दा वस्तुको मूल्य 30बाट घटेर भनेपछि वस्तुको प्रारम्भिक मूल्य चाहिँ कति रहेछ, 30 रहेछ, पी भनेको 30 रहेछ, घटेर 20 हुँदा भनेको कति परिवर्तन भयो मूल्यमा, त्रिभुज पी भनेको कति हो भन्दा 10 परिवर्तन भयो र पूर्तिको लोच पत्ता लगाउनुहोस् भन्छ। अब उता 30बाट घटेर 20 हुँदा उता 6बाट घटेर 4 हुन्छ परिमाणमा। माथि तालिका हेर्नुहोस्, 6 भनेको हाम्रो प्रारम्भिक परिमाण हो भने 4 भनेको चाहिँ हाम्रो अन्तिम परिमाण हो। अर्थात् 6 भनेको प्रारम्भिक परिमाण, 6 र 4को अन्तर 2 भनेको चाहिँ हाम्रो के भन्दा यो चाहिँ हाम्रो पूर्ति आनुपातिक परिवर्तन भन्न पनि सकिन्छ, परिवर्तित भनौँ न, परिवर्तित परिमाण। र यसका आधारमा चाहिँ त्रिभुज क्यू बाई त्रिभुज P into P by Q गरेर चाहिँ हामीले एन्सर र पूर्तिको लोच निकाल्न सकिन्छ, जुन एन्सर 1 आउँछ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। र 15 नम्बरमा हामीलाई भनेको छ कि तल दिएको आधारमा तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ, जहाँ चाहिँ स्याउको एकाइ छ र कुल उपयोगिता छ, त्यसका आधारमा सीमान्त उपयोगिता पत्ता लगाउनु भनेको छ। सीमान्त उपयोगिता पत्ता लगाउने त तरिका हामीलाई थाहा छ, के हो भन्दा कुल उपयोगितामा भएको परिवर्तन बाई अपन एकाइमा, उपभोग एकाइमा भएको परिवर्तन। जस्तै अब यहाँ पहिला त अब हाम्रो 0 नै भइहाल्यो, दोस्रोमा चाहिँ 12मा 0 घटाउँदा कति हुन्छ, 12 भइहाल्यो। र तेस्रोमा कसरी ख्याल गर्ने भन्दा 20बाट 12 घटाउने, 20बाट 12 घटाउने डिभाइड 2बाट 1 घटाउँदा 1 रहन्छ। र लगातार आउँदा त केही हुन्न, 1 2 3 4 5 लगातार आउँदा त्यस्तो परिवर्तन हुन्न। जस्तै 1देखि 1 छ त्यसपछि 3 छ भने चाहिँ त्यहाँ परिवर्तन आउँछ। यदि 1 2 3 4 5 6 भने त हाम्रो परिवर्तितलाई जस्तै 20बाट 12 घटाउँदा 8 राख्ने, अनि 27बाट 20 घटाउँदा कति आउँछ, 7 आउँछ राख्ने, अनि 32बाट चाहिँ 27 घटाउँदा कति आउँछ भन्दा 32बाट 27 घटाउँदा चाहिँ हाम्रो कति आउँछ, ती अर्थात् 5 आउँछ। अनि 35बाट 32 घटाउँदा चाहिँ 3 आउँछ। र यसको पुरा भाग यता छ 6 बा 6 7 8 सम्म दिएको छ, जहाँ चाहिँ 35बाट यताको 35बाट यता कति दिएको छ भन्दा 35बाट चाहिँ 35 घटाउँदा हाम्रो 0 रहने भयो, 32बाट 35 घटाउँदा -3, यहाँ चाहिँ तलबाट माथिको घटाउने हो, 28बाट 32 घटाउँदा -4 हुन्छ। र यो कुरा त हाम्रो भरियो भने माथिको तालिका पुरा गर्नुहोस् भनौँ, पुरा गरियो। त्यसपछि अब टियु र एमयुलाई रेखाचित्रमा देखाउनुहोस्, त्यही तालिकाको आधारमा रेखाचित्रमा बनाउने हो, यो त हामीले सकिहाल्छौँ नि। अनि अर्को छ टियु र एमयु बिचको सम्बन्ध। टियु र एमयुको सम्बन्ध भनेको के हो भन्दा एमयु क्रमशः घटिरहेको अवस्थामा टियु क्रमशः बढिरहेको हुन्छ, एमयुको मान शून्य भएको अवस्थामा टियुको मान अत्याधिक धेरै हुन्छ, एमयु ऋणात्मकतर्फ आउँदा टियु घट्न थाल्छ भनेर यी तिनवटा कारणहरू सम्झिनु होला। र अर्को छ असल मुद्रा। मुद्रा भनेको त अब एउटा विनिमयको माध्यम हो, यसका आधारमा चाहिँ मुद्राका गुणहरू अब टिकाउपन भन्न सकिन्छ। त्यसपछि अर्को छ विनिमयको माध्यम, मूल्यको सञ्चय, त्यसपछि मूल्यको मापन भनेर चाहिँ यसका गुणहरूको व्याख्या गर्नुहोला, मितव्ययिता। र अर्को छ विकासशील देशका प्रमुख विशेषता। विकासशील देशका प्रमुख विशेषताका बारेमा त अघि पनि भनेका थियौँ, जुन व्यापक गरिबीहरू, यातायात सञ्चारको अभाव भन्छ, त्यसपछि उद्योगीकरणमा चाहिँ कमी भन्छ, त्यसपछि यस्तै खाले चाहिँ परिभाषितहरू गर्न सकिन्छ, आयातमुखी अर्थतन्त्र भनेर यसको व्याख्या गर्नुहोला। र अर्को छ जलवायु परिवर्तन र यसलाई प्रभाव पार्ने कसरी प्रभाव पार्छ। जलवायु परिवर्तनले गर्दा वातावरणमा विभिन्न रोगहरू लाग्छन् र वातावरणमा रोगहरू सिर्जना हुँदा चाहिँ के हुन्छ भन्दा यहाँका जीवजन्तु तथा मानिसहरूलाई पनि असर पार्छ। मानिसहरूलाई असर गर्छ भने जलवायु परिवर्तनले गर्दा ओजन तह चाहिँ पातलो हुँदै जाने, त्यसपछि रोगहरू सिर्जना हुने भइहाल्यो। यस्ता चाहिँ प्रभावहरू पार्छन् भनेर यसलाई चाहिँ वर्णन गर्नुहोला। र अर्को छ एउटा हिसाब दिएको छ जहाँ चाहिँ एउटा बिन्दु दिएको छ र त्यो बिन्दुबाट जाने समान खण्ड बनाउने सिधा रेखाको समीकरण। सिधा रेखाको समीकरणमा खण्ड सूत्रवाला चाहिँ x by A plus Y by B बराबर 1 को सूत्र अनुसार चाहिँ हामीले गर्ने र दुवै अक्षमा समान खण्ड बनाउने भनेपछि अब समान खण्डलाई ए जस्तै ए खण्ड हो बी खण्ड हो सूत्रमा भने ए बराबर बी बराबर चाहिँ एउटा पी मानौँ, पी भनेको बराबर हुन्छ कि पी जो हुने भयो भनेपछि x by P plus Y by P बराबर 1, यही आधारमा गर्ने हो। र यो सिधा रेखाको समीकरणको बनाउन निकाल्न आउँदैन भने चाहिँ कमेन्ट गर्नु होला, यसको भिडियो लिएर आउँछु। र यो एउटा लेख्दा हुन्छ, तल पनि अर्को भनेको छ र एउटा लेख्नुहोस्, यति सीमा पुगिहाल्छ। र अर्को छ ग्रुप सीमा चाहिँ तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ चाहिँ के भनेको छ भन्दा जग्गा रोपनी भूमि दिएको छ, श्रमको एकाइ चाहिँ क्रमशः प्रयोग गर्दै 8सम्म पुर्याइएको छ। जस्तो अवस्थामा चाहिँ कुल उत्पादनमा समान रूपले वृद्धि हुँदै गएको छ, 10 20 30 40 50 60 गरेर समान रूपले वृद्धि भएको छ। यस्तो अवस्थामा औसत उत्पादन भनेको कुल उत्पादन अपन उपभोग श्रमका एकाइ अर्थात् उपभोग परिमाण भने सीमान्त उत्पादन भनेको कुल उत्पादनमा भएको परिवर्तन अपन उत्पादनका साधनमा भएको परिवर्तन गरेर निकाल्ने हो। जस्तै कुल उत्पादनमा चाहिँ अब जस्तै पहिलो 0 भइहाल्यो, दोस्रो त दुइटैमा 10 भइहाल्यो। तेस्रोमा के हुन्छ भन्दा कुल औसत उत्पादन निकाल्दा 20 डिभाइडेड बाई 2 गरेर 10 निकाल्ने हो भने सीमान्त उत्पादनमा चाहिँ 20 माइनस 10 डिभाइडेड बाई 1 गर्ने हो कि 20 माइनस 10 डिभाइडेड बाई 1 भनेको 20 र 10 को अन्तर 2 र 1 को अन्तरले गर्ने हो। र यसमा चाहिँ के छ भन्दा सबै औसत उत्पादन पनि समान रूपले 10 नै आउँछ र सीमान्त उत्पादन पनि समान रूपले 10 नै आउँछ। तल क्वेसनले भनेको छ कि औसत र सीमान्त उत्पादन गणना गर्नुहोस् र यसका जुन हामीले चाहिँ यहाँ जे जे अङ्कहरू छन् त्यसका आधारमा रेखाचित्र बनाउने हो। रेखाचित्र चाहिँ तयार गर्न जानेकै छौँ हामीले। र रेखाचित्र तयार गरिसकेपछि हामीलाई तल दिएको छ यो कुरा भए यो व्याख्या गर्नु होला हल्का तालिकाको र पुग्छ। र अर्को छ राष्ट्रिय आम्दानीको परिभाषा। राष्ट्रिय आम्दानी भनेको कुनै पनि देशका चाहिँ उत्पादनका साधनहरूले एक वर्षको समय अवधिमा उत्पादन गरेका वस्तु तथा सेवाको चाहिँ मौद्रिक मूल्यलाई भनिन्छ। र अर्को तरिकाबाट चाहिँ कुल राष्ट्रिय उत्पादनमा मूल्य ह्रास र अप्रत्यक्ष कर घटाउँदा प्राप्त हुने आम्दानीलाई नै के भनिन्छ भन्दा राष्ट्रिय आम्दानी भनिन्छ भन्छ। राष्ट्रिय आम्दानी चाहिँ तीन तरिकाबाट गणना गरिन्छ, उत्पादन विधि, आम्दानी विधि र खर्च विधि। र यता भनेको चाहिँ गणना गर्दा चाहिँ के कस्ता कठिनाइ हुन्छ, अब दोहोरो गणनाको समस्या हुने हुन्छ। अनि अर्को छ अब के भन्छ अवैध कारोबारहरू, अवैध आम्दानी भन्न सकियो, अमौद्रिक वस्तु तथा सेवाहरू भन्न सकियो, मूल्यको चाहिँ परिवर्तनको सम्भावना भन्न सकियो, विशेषज्ञको अभाव, पुँजी बजारको अभाव, यस्ता कुराहरूलाई चाहिँ हामीले उल्लेख गर्न सकिन्छ। र अर्को छ यो चाहिँ लङ क्वेसन भएकोले अलिकति धेरै लेख्नुपर्ने हुन्छ। कृषि बजारीकरण भनेको के भन्दा कृषिको चाहिँ बजारीकरण गर्ने, अर्थात् कृषिबाट उत्पादन भएका वस्तुहरू चाहिँ बजारमा उपलब्ध गराउने कि। यो बजारीकरण गर्दा चाहिँ अब समस्याहरू या कृषिबाट सामानहरू उत्पादन गर्दा अब जस्तै लागतमा वृद्धि हुनसक्छ, लागतमा वृद्धि भयो भने उत्पादन हुँदैन, त्यसपछि बजारीकरण हुँदैन। अनि यातायात सञ्चारको अभाव, जब यातायातको अभाव हुन्छ तब चाहिँ उत्पादन सामग्रीहरू हुँदैनन्। अब गोदामघरको अभाव भयो भने चाहिँ के हुन्छ भन्दा सञ्चय गरेर राख्ने क्षमता हुन्न नि त वस्तुहरू। यस्तै खाले चाहिँ कृषि बजारीकरणका समस्याहरू छन् भनेर लेख्न सकिन्छ। अरूमा चाहिँ नेपालका आर्थिक विकासका औद्योगिक क्षेत्रको भूमिका लेख्नुहोस् भन्छ। अब यो भूमिका नि सजिलै छ, लेख्न सक्नुहुन्छ है त। ल, भिडियो कस्तो लाग्यो र यस्तै खालका भिडियोका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोबाट चाहिँ फाइदा भएको एक लाइक र एउटा कमेन्ट चाहिँ गर्नुहोला है त। हस् त, धन्यवाद।